ल यहाँ चाहिँ हाम्रो पूजा विसर्जन गर्न लानको लागि, सरस्वती माता विसर्जन गर्न लानको लागि तयार हुँदैछ। राम्रो भएछ त, एकदम राम्रो, एकदम राम्रो भएको छ। हजुर एकदम राम्रो भएको छ। गुड गुड, आशा राम्रो भएको छ। सो यहाँ मूर्ति, हाम्रो डेकोरेसन पनि सबै भत्काइसकेको छ। योपालिको पूजा चाहिँ एकदम राम्रो भयो, स्पेसली जुनकिरीको सानसानो विद्यार्थीहरूले गर्छ पूजा। अनि योपालि चाहिँ विद्यार्थीहरू यति स्वनिर्भर कि डेकोरेसनमा पनि ठुलोहरूलाई हेल्प पनि मागेन क्या, राम्रो भयो। ओके, सो अब केही समय पश्चात विसर्जनको कार्यक्रम सुरु हुन्छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष भिडियो लिएर आएको छु। एक दुई दिन ग्याप भएको, निकै ग्याप भएको जस्तो लाग्यो क्या मलाई चाहिँ। तर जे भए पनि I miss you all है। I hope कि तपाईँहरूले पनि मलाई मिस गर्नुभयो, मेरो भिडियो मिस गर्नुभयो। अनि त्यही हो, एक दुई दिन अलिकति व्यक्तिगत कामहरूले गर्दा अलिक व्यस्त, गर्दा गाउँमा पूजाहरू होइन यताउता हिँड्नुपर्ने काम थियो। सो त्यसले गर्दामा ग्याप भयो, तर ठिकै छ, अब फेरि आएको छु। अनि आज चाहिँ मलाई भिडियो रेकर्ड गर्नु मन लाग्यो, किनकि विसर्जन म लास्ट 2 वर्षदेखि रेकर्ड गरिरहेको छु अनि यति मजा आउँछ। सरस्वती पूजाको सबभन्दा रमाइलो यदि पल कुनै हुन्छ भने त्यो चाहिँ हो विसर्जनको कार्यक्रम। सो त्यसले गर्दा चाहिँ आज इन्ट्रेस्टिङ हुनेछ है त भिडियो। ओके, सो यहाँ हाम्रो पूजा कमिटीहरूले आलु तास्दैछ। ए सरा आस्था, आकाङ्क्षा, वर्षाहरूले। सो विसर्जन सकेर आएपछि चाहिँ यहाँ चाहिँ एकदम भात दिने चलन छ जुनकेरीमा। यहाँ आमाले मेरो बडीले साग काट्दै हुनुहुन्छ, आलु र सागको झोल मिक्स हुन्छ, मजा आउँछ जहिले पनि यही आइटम हुन्छ, एकदम मिठो पकाउने हाम्रो बडीहरू बिचरा। ल अब चाहिँ जानुपर्छ। अनि हामी हाम्रो ब्याचको साथीहरू चाहिँ भेला भएका छौँ, एक दुईजना मिस हुन्छ, तर हामीले भनिरहेको छौँ कि योपालि चाहिँ सबैजना जाइदिनुपर्छ भनेर, किनकि नानीहरू मात्रै छन्, एकदम कम्ती पनि छ योपालि मान्छे हो। स्पेसली कमान लागेपछि त अब मान्छे नै पाउँदैन नि त। सो त्यस्तो छ है। ल हाम्रो गाडी पनि तयार भयो, यहाँ साउन्ड बक्स जडान हुँदैछ गाडीमा, फेरि हल्का डिजे त चाहियो होला। सो यो जुनकिरीको पर्सनल प्रपर्टी हो बक्स पनि, योपालि त पूजा पनि यसमै भयो। सो ठक्कै अहिले त अब सुविधा छ, बाटोघाटो राम्रो छ, गाडी पनि छ गाउँघरमा, सो सहयोग हुन्छ, सो गाडीमै लान सकिन्छ। पहिला त मजाले हिँड्थ्यौँ क्या हामी, तर जे भए पनि गाडी भए पनि हिँडेरै कुदेरै मजा आउँछ, नाच्दै नाच्दै। एकदम मजाको छ है भाइ हाम्रो बाम दाजु। ल ल ल ल ल ल, निकै थुप्रेछ त नानीहरू त, अघि त थिएन त। ल जाउँ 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 जाउँ। ओ दादा मूर्ति आयो, यता फोकस गरौँ न, के गर्दैछौ? डिजेमै फोकस हो दादाको? ल
अगाडि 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 अगाडि, यता यता पछाडि।
ठिकै छ किन?
यता यता त।
अम्बो भ्लगर त के हो? आ ठाकुर सर त के हो? गुड गुड पिँढी बाबा बाबा खोइ उपकार लगाइदिएको छैन रहेछ यिनीहरूले। ए के हो? ल अब चाहिँ रमाइलो हुन्छ है त। दामी दामी, ल जाउँ जाउँ जाउँ, आउनु आउनु।
रमाइलो हुँदैछ, रमाइलो हुँदैछ भाइ चाहिँ हो।
लामो भिडियो नगर ल।
हामी है भन्दैछ फेरि हिरोइनले भन्दैछ लामो भिडियो नगर ल, कान्छी अप्सरा भाउजूले भन्दैछ हिरो लामो भिडियो नगर ल। हो दिपेन दा, हो दिपेन दा। ए दिप लक्ष्मी स्टुडियोबाट जुनकिरी बोइजहरूलाई कोल्ड ड्रिङ्क्स। म त माजा खान्छु, म त माजा खान्छु, माजा खान्छु।
माजा खाने, माजा हो, माजा खाने ल्याएर यहाँ।
माजा हाल।
आँसु झरेको पलले हामीलाई सिख दिन्छ, मुस्कान छरेको पलले हामीलाई याद दिन्छ। आज हामीले भोलि सम्झिने धेरै मिठो मिठो यादहरू कमाएका छौँ। आज हामी रमाएका छौँ, आज हामी खुसी भएका छौँ।
ल त हामी आइपुग्यौँ विसर्जन गर्ने ठाउँमा। अब हामी कुवा हेर्दैछौँ कहाँ विसर्जन। लास्ट इयर एउटा जग्गा मजाको थियो, योपालि त फिसिङ गर्नेहरूले सबै पानी फर्काएको रहेछ कि, त्यो भएर छैन नि। सो यहीँ गएर यतातिर हेर्नुपर्छ होला। सो जे भए पनि यो पल एकदम रमाइलो हुन्छ, किनकि हामी सबैजना एकजुट हुने मौका पाउँछौँ। यहाँ ज्ञानु पनि आएको छ, यहाँ दिपेन दा, दुराजो, छोगलजो सबै सबै छ हाम्रो त हो, मजा आउँछ। अब सबभन्दा दामी चाहिँ अब के हुन्छ भन्दाखेरि अब कतिजना केटाहरूले विन्टर पनि ननुहाएको चाहिँ अब नुहाउनु पाउँछ। अबोइ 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 अबोइ, कहाँ गर्नु भाइ? त्यहाँनिर बाइकबाट।
यता बस्नु मम्मी।
बुढाबुढी मिलेको, कमिलाले चिलेको के हो सिरियस?
हजुर धुप उहाँ छ नानी।
ल हाम्रो भाउजू दादा लास्ट इयर नआउनेहरूमा दिपेन्द्र दा थियो,
औ लिन त भयो कि भएन अहिले।
हजुर
ज्ञानु थियो, योपालि दुईजनै आएको छ। सो रमाइलो हुन्छ। ओ दिपेन्द्र जाउँ पर जाउँ ल, भयो होइन? ल जाउँ। दिवस दा भयो?
ओ भान्जा, टाउको बिनाको फोटो निकाल्दैछ अरे,
हजुर। के अरे, के बिना अरे?
टाउको बिनाको फोटो निकाल्दैछ।
आहा पानी त काटिँदैन होला खुट्टा त, म त खाली खुट्टा है, जुत्ता लगाएर आएको थिएँ कि फेरि होइन। ए पानी त पुरै उयो भइसकेछ, तातिसकेछ पुरै पानी। ओ दिपेन दा पानी तातेछ पुरै है। अँ ए अस्ति लास्ट टाइम आउँदा त क्या ठिराको नि त।
सरस्वती मातालाई यसरी नडुबाउ, तिमी सरस्वती माता हौ, तिमी अर्को पालि आऊ, सबै नानीहरूलाई ज्ञान बुद्धि फैलाइदेऊ, हाम्रो माता छ
सुजितका गानाहरू छ है योपालि।
यही पूजा गरेर लगेर सिधै डुबाउने हो।
सरस्वती मातालाई
ल जाउँ ल
यसरी बिदा गर, हाम्रो सरस्वती मातालाई यसपालि बिदा गर।
त्यो दुधले माथि घुमाइदिनु त। हरि ओम महादेव द्वार इन्द्र सङ्घादेव रेणुको काटुन तामसुनि वसुधेयश्च व्यन्तजः। हरि ओम श्री सरस्वती देव्यै नमो नमः। चन्दन अक्षता फुलले ती माथिदेखि पूजा गरिदिनु त। अलिकति दुध छोड्नु ल थोरै।
हुन्छ हुन्छ।
हरि ओम आख्यनमे वदन्तय प्रिय आदु पदास्तु पद सभान विप्राण विषयमति जो हरि श्री सदैव एउटा फुल पनि राखिदिनु माथि।
चन्दन कहाँ छ? एउटा फुल पनि
राखिदिनु माथि। बोलिए सरस्वती माता की और जोर से बोलिए सरस्वती माता की
जय। जय। यता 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 भन्यो। पर पर दे। एकछिन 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 खोइ एकछिन एकछिन।
सफा हेर्नुहोस् न, सफा हेर्नुहोस्।
सिधा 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 सिधा। वा ए भाग्छ र। एकछिन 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 ए एकछिन ए ए भाइ 1 2 3 1 2 3 है 1 2 3 है त्यस्तो होइन ए ए 1 2 3 है। 1 1 2 1 2। ए तिमीलाई पक्रियो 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 पक्रियो। आछु। 1 2 जय सरस्वती माता जय। नुहाउँदैन होइन, यस्तो हुन्छ, नुहाउँदैन होइन, नुहाउँदैन होइन, यस्तो हुन्छ कि नुहाउँदैन होइन, नुहाउँदैन होइन। पिता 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 सरस्वती पिता, सरस्वती पिता आयो। अम्बो को दिपेन्द्र पो हुँदैछ नि। ए दिवस दा, दिवस दा, दिवस दा, दिवस दा, दिवस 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 भिजेको छैन यहाँ। ए यहाँ मुनि खिचेको छ नि त। यो अम्बो। दिवस दा, दिवस दा, मलाई अघि टार्गेट गरिरहेको थियो मान्छेलाई। खोइ सरेन यो त कहाँ दिँदै त। नितेन्द्र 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 चोखो छ। सुकै छ त अन्त, सुकै रहेछ, सुकै। अलिक पर, अलिक पर, अलिक पर।
अलिक पर, अलिक चिसोमा, चिसोमा ल, चिसोमा, चिसोमा, चिसोमा। त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, मैलामा हेर्नुहोस्। ताम लगाउनु हुँदो रहेछ, ताम लगाउनु हुँदो रहेछ। ओके, ओके। के भयो?
थर्मल कसले डुबाइदियो होला? छैन त।
लुगा हरायो। गाडीमा होला हौ। उयो, उयो झुन्डाएको छ, उयोमा छैन? लुगा हरायो। डुबाइदियो होला नि त। ल आयो। ल। आम्मा, कस्तो मजा आयो। त यही हो ब्युटी हाम्रो पूजा विसर्जनको। ला, लो। एक्टिभ भयो नि, पानी ग्याङहरू एक्टिभ भयो। कसको त्यो? जाने, जाने, जाने। ल त, मजाले भिजेर। रिजोर्ट हौ। रिजोर्ट। अब हामी फर्केको घरतिर। अब गएर मजाले आलु र सागको मिक्ससँग जो भात खाँदा त, झोलसँग भात खाँदा त।
बनाएको छ कमिटीले?
हाम्रो त कमिटी एभ्री इयर बनाउँछ, तपाईँ होइन नि त हाम्रो कमिटीमा। दुराचो। दुराचो। अब गयो तिमीहरू। चुप ला बस, चुप ला बस। चुप ला बस, तिमीहरू भिजे, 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 भिजे। त्यो जोगिन्छस्? जोगिन्छस्? अघि आएको। भिजेको छैन, भिजेको छैन। भिजेको छैन, भिजेको छैन। यो ट्याक्कै भिज्यो। पिकअपको लागि यिनीहरूले हामीलाई त मार्छ नि। ल, बिस्तारै कम्ती पानीमा ल। यो पानी ता। भिज्यो? चिसो भयो?
मलाई सबसे फर्स्ट भिजायो।
ए भाइ, भिजेको छ नि, आस्था तङ्की हुन्छ चाहिँ। ए, भिजेको छैन। थपक्कै बस। ल, ल, आस्थालाई, आस्थालाई, आस्थालाई भिजाइदिए त। सक्यो त्यहाँबाट यिनीहरूको। ल।
आम्बो अवस्था यति चिसो भयो, अझै मजा आयो, रमाइलो हुन्छ। यस्तै हो, यही रमाइलोको लागि हामी विसर्जन जान्छौँ है। छु जाडो भयो भाइ? हो जाडो भएको छैन? रोजु सबैले खाना भात? ए के छिटो नाइस साला लो। मेरो फेरि बुढाबुढीको फेरि अलग्गै छ, फेरि दुनियाँ अलग। ल यहाँ खाँदैछ नानीहरूले। विसर्जन सकेपछि चाहिँ हाम्रो फेरि हुन्छ टक्कै आलु र साग, दामी छ, सागको झोलसँग भात हो, बबाल।
आलुको झोल दामी।
ल मलाई पनि पस्किदिनु न, ल मलाई पनि पस्किदिनु न नि, मलाई पनि दिनु, भोक लाग्यो पुरा। कसो सुप मिठो छ? ल मेरो चाहिँ दुःखको कुरो मेरो उयो नै गएन, रङै गएन नि हौ, टेन्सन लाग्यो। अब बिहा छ पर्सिको दिन। नि मलाई ल त अचार पनि मजाले हालिदिनु, खानुपर्छ अब। यो चाहिँ अब खुवाइ हुन्छ विसर्जन सकेपछि हाम्रो जुनकिरीमा चाहिँ भात दिने चलन छ नि त, सेम आइटम हुन्छ तर सधैँ हो। यो साग र आलुको झोल हो, अचार, मजा आउँछ भोक लागेको बेलामा। आमा
हिजो नि यो लुगा फेरेको नि हौ।
राइट, दामी, साह्रो मिठो हुन्छ नि यो त। भोक मिठो भनेको चाहिँ हो क्या यो। तर यो त मिठो लाग्छ मलाई सागको झोल र साग र आलुको झोल के। तर पनि विसर्जनपछि आएपछि चाहिँ बेग्लै फ्लेभर आउँछ,
बस्नु।
कस्तो पानी हो नि यो? यो चाहिँ मजा आउँछ नि। पूजा उयो सेलाएर आएर चाहिँ साग र आलुको झोल खानु चाहिँ मजा आउँछ।
मजा आउँछ है।
यो चाहिँ यादगार हो।
मेरो फर्स्ट टाइम।
यसको फर्स्ट टाइम फेरि हो सिजनको।
यो चाहिँ खास चाहिँ पर्फेक्ट एन्ड हुन्छ क्या पूजाको।
म र लुगा फेराइसक्यो हामी है। होइन हेर्छु नि खै हेर्छु।
फेरि छैन?
बलौटै बलौटो भएर कस्तो अनुहार क्या त।
मैले हालेको थिएँ बलौटो।
दामी सुप, आम्माम तेल त हौ माथि माथि छ त, कस्तो मिठो भयो अन्त, मिठो भयो केटा हो, नमिठो भन्ने कुरा आएन। आतिस थपी थपी खाँदैछु। मनोजले चाहिँ मिस गरेको, घरमै खान्छ अरे, घरमै खान्छ अरे। ओके मजा आयो। सो मजा आयो। यो विसर्जनको विशेषता चाहिँ के हो भन्दाखेरि अब गएर नाच्दै गएर पानीमा भिज्नु मात्र होइन है, यसरी आएपछि हामी सबैजना टिम बसेर खान्छौँ होइन। अनि सँगै बसेर खानु भनेको चाहिँ एउटा परिवारको सङ्केत हुन्छ नि। सँगै बसेर खाँदा सम्बन्ध प्रगाढ हुन्छ, माया गाढा हुन्छ जस्तो मलाई लाग्छ नि। त्यही कुरा हामीले विगत धेरै वर्षदेखि गर्दै आएको, त्यो भएर जुनकिरीको एउटा एक आपस बिच सम्बन्ध गाढा भएको कारण पनि त्यो हो जस्तो मलाई लाग्छ। सो मजा आयो, I hope कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो। सो अहिलेलाई चाहिँ म बिदा लिन्छु, बाई बाई। सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त। छैन नि, इ भिजाइदिएछ नि, यस्तो छ बर्बाद।